प्रसाद चोरेको केरा चढाइरहेको केरा चाहिँ मैले टपक्क टिपेर यस्तो बनाएँ हो। आशीर्वाद आशिष लिँदैछु। आज अब हामी निस्किन आँटेको हो।
ल केरा खाइराख।
खाइदिइराख्नु पऱ्यो आज भनेर भगवान्को प्रसाद साथसाथै हेल्दी चिज है। जति हाम्रो बेबीले वेट गेन गर्ने थियो सबै भइसकिसक्यो। अनि आज चाहिँ मलाई एकदम भोलिदेखि खानु पाउँदैन भनेर मैले खाइदिइरहेको केरा। So hi everyone, welcome back to my YouTube channel. आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भने है। अनि म पनि एकदमै सन्चै छु है। बाई the way भन्नुपर्दाखेरि चाहिँ म चाहिँ रेडी भइसकेँ है। अनि एकदम आज खुसी पनि छु, नर्भस पनि छु, बोथ फिलिङ्स are there है। अन्त किनभने हामी चाहिँ आज एडमिट हुन जाँदैछु। मेरो खासमा चाहिँ मेरो ड्यु डेट चाहिँ मेरो 10 जुनमा थियो है। तर आफूलाई अलिकति दुखाइ पिराइ बेसी भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ एडमिट हुन जाँदैछु। अनि लट्टीपट्टि चाहिँ यहाँनिर कसिसकेको छ यसरी हो। अन्त अब हाम्रो गाडी आउँदैछ भनौँ न, गाडी वेट गरिरहेको छु। अहिले 12:30 अनि आफ्टरनुनमा अब निस्किने है। अनि आज चाहिँ अब एडमिट भएर भोलि चाहिँ मेरो सिजर हुनेवाला छ हो। अन्त भगवान्लाई यताउता प्रार्थना साधना सबै भइसकिसक्यो। सो अब चाहिँ हामी निस्किँदैछु हो। अनि मलाई चाहिँ के भन्दाखेरि एक्साइटेड त हुन्छै हुन्छ जो कोहीले पनि होइन। अन्त के भन्दाखेरि नि भइसक्यो सबै
स्प्रे कहाँ छ?
भित्र छ, भित्र सोकेसको त्यहाँनिर छ भित्रपट्टि। अन्त एक्साइटेड चाहिँ छँदैछ, नर्भस पनि छ, छोरा छोरी छोरा छोरी भन्ने पुरा भइरहेको छ हो। अन्त मेरो सिम्टम्स मलाई जे पनि भइरहेको छ अहिले दुखाइ पिराइहरू, त्यसको अनुसार चाहिँ छोरी हुन्छ भन्ने नै छ है। Let's see अब टुमोरो रिजल्ट आइहाल्छ। तर अब म यो भ्लग चाहिँ तपाईँहरूलाई देखाइहाल्नु चाहिँ पाउँछु कि पाउँदिनँ, किनभनेदेखि मै आमा नै सिरियस भइरहेको हुन्छ है यताउता। अन्त त्यसले गर्दाखेरि अब कहिले हाल्छु त्यो त थाहा छैन, तर पनि मेरो यो मेमोरिज it's a very अब हुन्छ नि, अब हाम्रो एकदमै यो चाहिँ अब मेमोरी क्याप्चर नगरौँ भन्दाखेरि पनि एकदम गर्नै पर्ने खालको मेमोरिज हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब मैले सानोबाट भिडियो लिइरहेको हो। अनि हजुरहरूसँग पनि सेयर गर्ने भनेर चाहिँ भिडियो लिँदैछु। अब हामी गाडी आएपछि जाने हो, त्यहाँबाट हस्पिटलमा पुगेर के कस्तोहरू हुँदो रहेछ है तपाईँहरूलाई देखाउँदै गर्नेछु। ल गाइस, बुढाले पनि प्रार्थना गर्नुहुँदैछ, पूजा गर्नुहुँदैछ। I mean सक्यो भनौँ न, अब मैले गरिसकेँ। छिमी पनि प्रार्थना भयो। म चाहिँ भगवान्को प्रसाद एउटा केरा खाइरहेको छु। आया के भएछ यो त गिलित भइसक्यो। केरा खाइदिइराख्नु पऱ्यो आज। आया ए म चाहिँ यो केरा खान आँटेको छु। अब भोलि मेरो सिजर हुँदैछ, आज चाहिँ यो केरा खाइदिइराख्नु पऱ्यो भनेर नि। प्रसाद चोरेको केरा चढाइरहेको केरा चाहिँ मैले टपक्क टिपेर यस्तो बनाएँ हो। आशीर्वाद आशिष लिँदैछु। आज अब हामी निस्किन आँटेको हो।
ल केरा खाइराख।
खाइदिइराख्नु पऱ्यो आज भनेर भगवान्को प्रसाद साथसाथै हेल्दी चिज है। जति वेट गेन गर्नु थियो, जति हाम्रो बेबीले वेट गेन गर्नु थियो सबै भइसकिसक्यो। अनि आज चाहिँ मलाई एकदम भोलिदेखि खानु पाउँदैन भनेर मैले खाइदिइरहेको केरा। ए अब चाहिँ मायाले छोडेर जानु आँटेको गएको। अब गाडी आयो नि त।
राम्रो जाति भएर आउने
ओके ल
छ भगवान्लाई।
हुन्छ, प्रार्थना गर्ने हो। अब निस्केको।
गुड न्युजहरू सुन्नु पाउँदैन,
गुड न्युजहरू सुन्नु पाइहाल्छ त अन्त, किन हतार।
नयाँ मान्छे।
बोजूले के भन्दैछ हो पर कसरी आमा? ल हुन्छ जान्छु ल। हजुर गएको ल, फोन गर्दै गर्छु, फोन गर्दै गर्छु। आया गाडी इधर आइसक्यो।
भिडियो बनाउँदैछ।
बिमारीको भिडियो बनाउँछ है, बिमारी त सिरियसै भएन नि त है।
अब सिरियस भइसक्यो
कसो अरे?
म सिरियस भइसक्यो।
म सिरियस हुने बेलामा ऊ पो सिरियस भइसक्यो भन्छ। आम्मामा कस्तो मजाले हो। लु लु अब बस्नु पऱ्यो यहाँ अगाडि गएर।
लगेँ त। हुन्छ,
लु यिनीहरू पोकाहरू,
सेकेन्डमा हाल्छु भाउजू, एकछिनमा।
पोका पतेरो भिआइपी सिटमा बस्नु न अगाडि गएर होइन, यहाँ गएर यतिको चाहिँ अब यहाँनिर गएर ठ्याक्कै बस्नु पऱ्यो हो। गाडीमा बिमारी यहाँ लु गएको है आपा गएको। यता याङमित, यता खै हजुर हजुर सर। ए गाइस, अब म चाहिँ यो खान आँटेको छु लास्ट आज मेरो। अघि जसरी केरा खाएको थियो त्यसरी नै, किनकि भोलि मेरो अपरेसन भनेर कन्फर्म भइसक्यो होइन। सो त्यसै कारणले गर्दाखेरि आजको नाइटदेखि चाहिँ मेरो छैन, डिनर पनि एकदम लाइट खानु भनेर भनेको छ होइन। उकाइसक्यो, डिनर पनि एकदम लाइट। त्यसको बादमा भोलि बिहान 5 बजीदेखि उता मलाई केही पनि छैन, टाटा बाई बाई भने जस्तै हो। सो त्यसको कारणले गर्दा यो चाहिँ मेरो खाइदिइराख्नु पऱ्यो। अनि गाइज बाई the way भन्नुपर्दाखेरि अघि हामी आइपुगेको है कालिम्पोङ शर्मा नर्सिङ होम। सबै रेडी सेडी गरेर चाहिँ अब चाहिँ हामी खावादावापट्टि लागिरहेको छु विथ this two people. बुढालाई पनि पुरा भोक लागिसकेको छ। यहाँ चाहिँ बुढोले मोमो खानु अरे, याङमितको पनि सुप विथ थुक्पा।
ल सुरु गरेँ।
ल मेरो पनि यही हो। ल खाइदिइराख्नु पऱ्यो नि त होइन, भोलिदेखि त अब सादा खुवाइ हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ आज सुपसँग थुक्पा खाइदिइरहेको। गाइज अहिले चाहिँ म यो सानो हस्पिटलको भिडियो लिइरहेको है। भोलि त्यति बेला म सिरियस हुनु पनि सक्छु होइन। अन्त अहिले चाहिँ एडमिट भइसकेँ है। अन्त एकदम के गर्नु गर्नु भएर यहाँ हस्पिटलको वरिपरि घुमेको हो। हेर्नुभयो कति तल, यहाँबाट चाहिँ बाहिर जाने रहेछ।
एकचोटि निस्किँदो रहेछ।
एक्सरे मेसिनहरू, डायलिसिसहरू गर्ने रुमहरू रहेछ, क्याबिनहरू रहेछ तल तल चाहिँ।
क्याबिन पनि थुप्रै रहेछ। यो चाहिँ के हो?
कुन बाहिर जानेहरू होला,
होइन,
कुन चाहिँ रुमहरू होला। अन्त पहिला त सानो थियो, अहिले चाहिँ यो शर्मा नर्सिङ होम बनाएछौँ ठुलो हो। अन्त आज हेरिराख्नु पऱ्यो भनेर चाहिँ हेरिरहेको
हेरिरहेको
हेरिरहेको।
पुरा।
अन्त ए नाइटी लगाएर कम्मरमा लुगा कसेर यस्तो भइरहेको छ मेरो अहिलेको अवस्था आजको दिन। हो भित्र बस्दा बस्दा पट्टै लाग्यो नि त। अनि अब भोलि चाहिँ मेरो ठुलो नाना आउनुहुन्छ हो, ठुलो नाना बस्छ साथी। आज चाहिँ बुढो र याङमित छ। अन्त भोलि चाहिँ 8:30तिर हुन्छ होला मेरो सिजर है। अन्त अब त्यही हो, बेलुका लाइट खाना खानु भनेको छ होइन। सिजर गरेपछि आफ्टर 12 आवर्स मात्रै सायद मलाई खानेकुरोहरू दिन्छ लाइट एक घन्टे पनि होइन। अन्त आज चाहिँ मैले चाहिँ चिकन सुप थुक्पा खाएँ अघि चाहिँ हो। अन्त टोइलेट सोइलेट सबै गरिसक्नुपर्ने हुँदो रहेछ सिजरियनको हो। सबैले डर लागेको छैन, डर लागेको छैन भनेर भनिरहेको छ हो। डर लागेको त लागेको छैन, भोलि सायद लाने बेलामा चाहिँ मलाई डर लाग्छ होला। I hope डर नलागोस् भन्ने छ। वज्रगुरु जपेको जपेको छु हो। ल गाइस, आजको यो अपडेट, आजको मेरो यो मेमोरिज क्याप्चर गरिरहेको सधैँभरको लागि, लाइफ टाइमको लागि।
ल है, मेरो बुढी चाहिँ अब अपरेसन गर्नुको लागि रेडी हुँदैछ। बिचरा मेरो बुढी, यहाँ हेर न, अनुहार हेर न।
यहाँनिर कपाल
यहाँ मैले कपाल बाँडिदिएको अवस्था फेरि ऊ हो, यस्तो छ।
अब रेडी, अब उयो मेडिसिनहरू रेडी हुँदैछ।
स्लाइन मात्रै कति हो कति हो, मार्यो नि, एकदम बाऱ्यो। दबाई खुवाइले चाहिँ अब म त
अहिले सिस्टरहरूले मिलाउँछ नि, किन
मिलाउने हो नि खासमा त कि
तपाईँ चाहिँ किन रेडी गरेको?
अब
दुईजनाले हेर्नु यहाँ म त लु आँखा त अझै चढी परिसक्यो, स्लिपी आइज भइसकिसक्यो। ल कपाल पनि बाँधेर चटक्कै
यहाँ घोट्नु मात्रै छ।
अनि यहाँ घोट्नु मात्रै सुरु छ। 7 o'clock भयो, अब 8:30 है। म चाहिँ रेडी भइसकेँ सिजरको लागि।
गयो म्याम।
उयो हस्बेन्ड चढिराख्नुहोस् त, माथि चढ्नुपर्छ, माथि चढ्नुपर्छ। यो म्याट्रेस भोलि गरेर कस्तो गर्दैछ हौ, त्यसको बडाएको लगी सार्नुपर्ने थियो, यहाँ खाली पो गर्नु पर्थ्यो। उयो यो म्याट्रेसहरू।